पत्रकार मित्रहरू, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन यही भाद्र 20-22 गते ललितपुर गोदावरी स्थित हलमा आयोजना गर्न लागि कुरा सहस्र जानकारी गराउँदछौँ। सो ऐतिहासिक महाधिवेशनको एक विशेष समारोहका बीच पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भाद्र 20 गते 11 बजे समुद्घाटन गर्नुहुनेछ। दोस्रो विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतले 315 जना थप गरी कुल सहभागी सङ्ख्या 2341 रहनेछ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको ऐतिहासिक दोस्रो विधान महाधिवेशनको गरिमा, औचित्य र महत्त्वलाई ध्यानमा राखेर यसको तयारी सम्पन्न भएको जानकारी गराउँदछौँ। अधिवेशनको ऐतिहासिक भव्य र सबै सफलताका लागि मञ्च सजावट, सचिवालयको व्यवस्थापन, स्वयंसेवकहरूको व्यवस्थापन, मेडिकल टिम, मिडिया सेन्टरको व्यवस्थापन, झाँकी प्रदर्शनको व्यवस्थापन, सात दोबाटोदेखि चोकबाट महाधिवेशन स्थलसम्म यातायातको व्यवस्था, सात दोबाटोदेखि महाधिवेशन स्थलसम्म विभिन्न पार्टी कमिटी जनसङ्गठनका तर्फबाट स्वागत द्वारका अतिरिक्त उपत्यकाका विभिन्न स्थानहरूमा स्वागत गेटहरू निर्माण लगायत आवश्यक सबै काम पुरा हुने क्रममा छन्। अधिवेशनमा पार्टीका तर्फबाट अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा विधान संशोधन सम्बन्धी प्रस्ताव, महासचिव शङ्कर पोखरेलद्वारा सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ। त्यसैगरी केन्द्रीय अनुशासन आयोगका तर्फबाट अध्यक्ष केशव बडाल, केन्द्रीय लेखा परीक्षण लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल, केन्द्रीय निर्वाचन आयोगका तर्फबाट अध्यक्ष डाक्टर विजय सुब्बा र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले आआफ्नो निकायको प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। प्रस्तुत प्रतिवेदनहरू उप महाधिवेशनमा सहभागी प्रतिनिधिहरूका बीचमा समूहगत छलफल गर्ने व्यवस्था मिलाइएको छ र विधान महाधिवेशनले केन्द्रीय निर्वाचन आयोगको भावी नेतृत्व समेत निर्वाचित गर्नेछ। अन्तमा समसामयिक प्रस्तावहरू पारित गर्दै ऐतिहासिक दोस्रो विधान महाधिवेशन समापन गरिनेछ। अध्यक्षले प्रस्तुत गर्नुहुने राजनीतिक प्रतिवेदनले विकसित राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै आजका मुख्य चुनौती, पार्टीको कार्यदिशा र कार्यभार स्पष्ट गर्नेछ। राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न र नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्ने विशेष राजनीतिक प्रस्ताव तथा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पार्टीको गन्तव्यको रूपमा अगाडि बढाउने रोडम्याप मार्गचित्र प्रस्तुत गरेको छ। निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टी निर्माणलाई कामको केन्द्रबिन्दु बनाउन निर्देशित गरेको छ। त्यसैगरी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुहुने विधान संशोधन सम्बन्धी प्रस्तावमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गन्तव्य र नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्ने विषय थप गरिएको छ। साथै पार्टीमा दुई खाले पार्टी सदस्यहरूको व्यवस्था, 70 वर्षे उमेर हक नरहने, पार्टीका जिल्ला कमिटीहरूलाई कार्यकारी रूपमा कायम गर्ने, 251 सदस्यीय केन्द्रीय कमिटी र त्यसको एक तिहाई पोलिट ब्युरो र 15 जना केन्द्रीय पदाधिकारीको स्थायी कमिटी रहने लगायतको नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। पदाधिकारीमा एकजना महिला अनिवार्य गरिएको छ। पार्टी महासचिव शङ्कर पोखरेलद्वारा प्रस्तुत सङ्गठनात्मक प्रस्तावमा पार्टी निर्माणका क्षेत्रमा देखा परेका समस्या, समाधानका उपायहरू, पार्टी निर्माणका क्षेत्रमा आजसम्मका विकसित सर्वस्वीकार्य मान्यताका आधारमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको मार्गक्षेत्र प्रस्तुत गरिएको छ। पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न समाजका हर क्षेत्रले हाम्रो पार्टीको देशभक्तिपूर्ण भावना, विकास र समृद्धिको योजना, सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्थाप्रति विश्वास र भरोसा गर्ने स्थिति सिर्जना गर्ने नीति स्पष्ट गरिएको छ। मुलुकमा राजनीतिक स्थायित्व, राष्ट्रिय हित र स्वाभिमानको रक्षा तथा समृद्धि र सुशासनलाई निर्बाध अगाडि बढाउन राष्ट्रिय शक्तिको निर्माण अपरिहार्य रहेको कुरामा विशेष जोड दिएको छ। विधान महाधिवेशनलाई भव्य र रूपमा सम्पन्न गर्नका लागि 8वटा उपसमितिहरू निर्माण गरिएका छन्। महाधिवेशनको भव्य सफलताका लागि केन्द्रीय सङ्गठन विभागका प्रमुख काशीनाथ अधिकारीको नेतृत्वमा प्रतिनिधि व्यवस्थापन तथा अद्यावधिक सूची तयार गर्ने काम सम्पन्न भएको छ।
केन्द्रीय सम्पर्क समन्वय कमिटीका इन्चार्ज लालबाबु पण्डितको नेतृत्वमा आवास व्यवस्थापन, जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकालको नेतृत्वमा स्वयंसेवक परिचालन, स्वास्थ्य विभाग प्रमुख कृष्ण गोपाल श्रेष्ठको नेतृत्वमा स्वास्थ्य व्यवस्थापन, प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमको नेतृत्वमा प्रचार व्यवस्थापन, मजदुर फाँट प्रमुख विनोद श्रेष्ठको नेतृत्वमा मञ्च तथा साजसज्जाको व्यवस्थापन, जनसांस्कृतिक फाँट प्रमुख हेमराज राईको नेतृत्वमा सांस्कृतिक कार्यक्रम र झाँकी व्यवस्थापन, केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीको नेतृत्वमा खाद्य र सचिवालय व्यवस्थापन र बागमती प्रदेश कमिटी, ललितपुर, भक्तपुर र काठमाडौँ जिल्ला कमिटी र जनसङ्गठनहरूको पहल र अगुवाईमा स्वागत गेटहरू व्यवस्थापन हुनेछ। पार्टीको ऐतिहासिक विधान महाधिवेशन। पार्टीको विधान महाधिवेशन ऐतिहासिक महत्त्वको महाधिवेशन भएकोले यसको प्रभावकारितामा तपाईँ पत्रकार मित्रहरूको समेत महत्त्वपूर्ण भूमिका रहने कुरा यहाँ स्मरण गर्न उचित हुनेछ। तथ्यगत रूपमा सूचनाहरूको सङ्कलन र सम्प्रेषण गरी यो महाधिवेशनलाई भव्य र सभ्य बनाउन यहाँहरूको रचनात्मक सहयोग रहने अपेक्षा गरेका छौँ। धन्यवाद। राजेन्द्र गौतम, प्रमुख, केन्द्रीय प्रचार तथा प्रकाशन विभाग।